उपस्थित सम्पूर्ण गजल प्रेमीहरूलाई मेरो हार्दिक स्वागत। राम्रो सुनिँदैछ?
ठिक छ, जाओस् जाओस् सेर
झापाबाट यहाँसम्म बोलाइदिनु भयो। सर्वप्रथम सर्वनाम थिएटर परिवार र संयोजक, महफिल संयोजक बाबु त्रिपाठीलाई धन्यवाद। मलाई कस्तो लाग्छ भने, धेर बोल्न आउँदैन, बोल्दिनँ। कस्तो लाग्छ भने यो महफिलमा चाहिँ यसरी तपाईहरुको अगाडि यसरी बसेर गजल वाचन गर्छु भन्नु चाहिँ एउटा गजलकारको सपना पुरा हुनु जस्तै हो, मलाई त्यस्तो लाग्छ। मेरो एउटा गजलकार हुने सपना सर्वनामले अलिकति पुरा गरिदिएको छ, म धन्य छु। मसँगै झापाबाट आउनुहुने साथी घनश्याम पथिकलाई उठेर एकचोटि ताली बजाइदिनु हुन अनुरोध गर्छु। त्यस्तै मेरा अन्य साथीहरू समालोचक महेश कार्की क्षितिज म देख्दैछु, ज्ञानु विद्रोही त्यहाँ हुनुहुन्छ र सम्पूर्ण मेरा गजलका सहयोद्धा साथीहरू, गायक गजलकार लालकाजी श्रेष्ठलाई पनि म देख्दैछु। मसँगै वाचनमा बस्नुहुने मेरा प्रिय महोदय प्रदीप रोजनलाई हार्दिक बधाई र मेरा भाइ साथी विवेक ओझालाई ऐलानीका लागि बधाई र गायक राज सिग्देल आउँदै हुनुहुन्छ होला, उहाँलाई पनि बधाई।
सेर जाओस्।
ओके, म धेरै बोल्दिनँ। पहिलो चरणमा तीन गजल प्रस्तुत गर्नुपर्छ, म तीन गजल प्रस्तुत गर्छु, यहाँहरूले सुनिदिनु होला। अलिकति कमाउन देऊ, अलिकति कमाउन देऊ, नकमाई घरबार चल्दैन। अलिकति कमाउन देऊ, नकमाई घरबार चल्दैन। अलिकति कमाउन देऊ, नकमाई घरबार चल्दैन। तिमीलाई हेरेरै मात्रै पनि त यो संसार चल्दैन। अलिकति कमाउन देऊ, नकमाई घरबार चल्दैन। अलिकति कमाउन देऊ, नकमाई घरबार चल्दैन।
कमाउन देऊ, नकमाई घरबार चल्दैन।
तिमीलाई हेरेरै मात्रै पनि त यो संसार चल्दैन।
संसार
दुई दिन सँगै बसेको सबुतले के गर्छौ?
दुई दिन सँगै बसेको सबुतले के गर्छौ?
दुई दिन सँगै बसेको सबुतले के गर्छौ? दुई दिन सँगै बसेको सबुतले के गर्छौ, जबकि आँखाकै आँसुमा आँखाको अधिकार चल्दैन। तिमीलाई हेरेरै मात्रै पनि त यो संसार चल्दैन।
यो संसार चल्दैन।
केही दिन सँगै बसेको सबुतले के गर्छौ? के गर्छौ? दुई दिन सँगै बसेको सबुतले के गर्छौ, जबकि आँखाकै आँसुमा आँखाको अधिकार चल्दैन। तिमीलाई हेरेरै मात्रै पनि त यो संसार चल्दैन। होटलवालाले यसरी बयान दिएछ अदालतलाई,
होटलवालाले
होटलवालाले यसरी बयान दिएछ अदालतलाई, अदालतलाई यसरी बयान दिएछ होटलवालाले, हेर्नुहोस् श्रीमान, बालिका नराखी होटलको व्यापार चल्दैन। होटलवालाले यसरी बयान दिएछ अदालतलाई, अदालतलाई होटलवालाले यसरी बयान दिएछ, हेर्नुहोस् श्रीमान, बालिका नराखी होटलको व्यापार चल्दैन। तिमीलाई हेरेरै मात्रै पनि त यो संसार चल्दैन। मलाई ऋण लिनु थियो ब्याङ्कबाट,
मलाई ऋण लिनु थियो ब्याङ्कबाट।
मलाई ऋण लिनु थियो ब्याङ्कबाट, ब्याङ्कबाट मलाई ऋण लिनु थियो, के धितो राखौँ खै,
मलाई ऋण लिनु थियो ब्याङ्कबाट।
ब्याङ्कले धितो खोज्छ। मलाई ऋण लिनु थियो ब्याङ्कबाट, के धितो राखौँ खै, के धितो राखौँ खै, मलाई ऋण लिनु थियो ब्याङ्कबाट, सुन छैन गरिबलाई, ब्याङ्कलाई गरिबको अनुहार चल्दैन।
मलाई ऋण लिनु थियो ब्याङ्कबाट, के धितो राखौँ खै, खै के धितो राखौँ खै, मलाई ऋण लिनु थियो ब्याङ्कबाट। सुन छैन, सुन छैन, ब्याङ्कलाई गरिबको अनुहार चल्दैन।
वाह वाह वाह,
अलिकति अलिकति कमाउन देऊ, नकमाई घरबार चल्दैन, तिमीलाई हेरेरै मात्रै पनि त यो संसार चल्दैन।
कमाउन देऊ। धन्यवाद।
धन्यवाद। मेरो दोस्रो गजल।
जाओ जाओ शेर जाओ।
होचो होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराऊ, मुस्कान पनि अग्लो हुन्छ। होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ।
हो
दुःख लुकाई मुस्कुराऊ, मुस्कान पनि अग्लो हुन्छ। खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्।
खाडी जानेहरू जहाज, खाडी जानेहरू जहाज
खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्। खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्।
पुगिहाल्छन्।
अमेरिका जानेको त उडान पनि अग्लो हुन्छ। खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्। अमेरिका जानेको त उडान पनि अग्लो हुन्छ। जसलाई पायो त्यसलाई शहीद बनाएर नराखिदेऊ।
जसलाई पायो त्यसलाई सही सही।
जसलाई पायो त्यसलाई शहीद बनाएर नराखिदेऊ। महान शहीदहरू बस्ने स्थान पनि अग्लो हुन्छ। हामी जसलाई पायो त्यसलाई शहीद बनाएर नराखिदेऊ। सरकार जसलाई पायो त्यसलाई शहीद बनाएर नराखिदेऊ। महान शहीदहरू बस्ने स्थान पनि अग्लो हुन्छ। हामी दुःख पाएकालाई उकालो के ओह्रालो के,
हामी दुःख पाएकालाई
हामी दुःख पाएकालाई उकालो के ओह्रालो के, हामी दुःख पाएकालाई ओह्रालो के उकालो के, हामी दुःख पाएकालाई ओह्रालो के उकालो के, तपाईलाई पो मखमली मैदान पनि अग्लो हुन्छ। हामी दुःख पाएकालाई उकालो के ओह्रालो के, तपाईलाई पो मखमली मैदान पनि अग्लो हुन्छ। यो शेर सुन्नुहोस्, यो शेर सुन्नुहोस्। हामीले पो त घरभित्रै निहुरिएर हिँड्नुपर्ने,
हामीले पो त घरभित्रै
हामीले पो त घरभित्रै निहुरिएर हिँड्नुपर्ने, हामीले पो त घरभित्रै निहुरिएर हिँड्नुपर्ने।
निहुरिएर हिँड्नुपर्ने।
पैसावालाहरूको त चिहान पनि अग्लो हुन्छ।
शेर फेरि जाओस्, शेर जाओस्, शेर जाओस्, शेर जाओस्, शेर जाओस्।
हामीले पो त घरभित्रै निहुरिएर हिँड्नुपर्ने, हामीले पो त घरभित्रै निहुरिएर हिँड्नुपर्ने, पैसावालाहरूको त चिहान पनि अग्लो हुन्छ। होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराउ, मुस्कान पनि अग्लो हुन्छ। मेरो
तेस्रो गजल जाओस् गुरु, शेर जाओस्।
यो अलि प्रेमिल छ। के पाउनु र तिमीलाई सम्झे बापत त, के पाउनु र तिमीलाई सम्झे बापत त, के पाउनु र तिमीलाई सम्झे बापत त, झर्ने न हो आँखाबाट जाबो रगत त। के पाउनु र तिमीलाई सम्झे बापत त, झर्ने न हो आँखाबाट जाबो रगत त। पछि परेको त मेरो गति मात्रै हो,
पछि परेको त मेरो गति मात्रै हो।
पछि परेको त मेरो गति मात्रै हो, पछि परेको त मेरो गति मात्रै हो। 57 वर्ष अघि कुच्छ सम्पत्त। पछि परेको त मेरो गति मात्रै हो, पछि परेको त मेरो गति मात्रै हो। 57 वर्ष अघि कुद्छ सम्बत त, के पाउनु र तिमीलाई सम्झे बापत त, झर्ने न हो जाबो आँखाबाट जाबो रगत। धन्यवाद लालकाजीज्यू। यसकारण यो शेर सुन्नुहोस्, यसकारण न्याय मलाई अव्यवहारिक लाग्छ,
यसकारण
यसकारण न्याय मलाई अव्यवहारिक लाग्छ, यसकारण न्याय मलाई अव्यवहारिक लाग्छ, रोको पनि प्रमाण खोज्छ अदालत।
शेर बोल्नुहोस् त, फेरि शेर बोल्नुहोस्।
यो शेर सुन्नुहोस्, यसकारण न्याय मलाई अव्यवहारिक लाग्छ, यसकारण न्याय मलाई अव्यवहारिक लाग्छ, रोको पनि प्रमाण खोज्छ अदालत त। पागल भनियो र मलाई ओखती खुवाइयो,
पागल भनियो र मलाई ओखती शेर जाओस् जाओस्।
पागल भनियो र मलाई ओखती खुवाइयो, पागल भनियो र मलाई ओखती खुवाइयो, वास्तवमा मायाको थियो यार जरुरत। पागल भनियो र मलाई ओखती खुवाइयो, पागल भनियो र मलाई ओखती खुवाइयो, वास्तवमा मायाको थियो मलाई जरुरत त। के पाउनु र तिमीलाई सम्झे बापत त, झर्ने न हो आँखाबाट जाबो रगत त। धन्यवाद। यो गजल निशानामा नियतिको तीर जब अचुक जान्छ, निशानामा नियतिको तीर जब अचुक जान्छ, निशानामा नियतिको तीर जब अचुक जान्छ, समाएर आफ्नो निधार रुँदै रुँदै बटुक जान्छ।
निशानामा
निशानामा नियतिको तीर जब अचुक जान्छ, समाएर आफ्नो निधार रुँदै रुँदै बटुक जान्छ। यो शेर सुन्नुहोस्, मन्दिर छेउमा भट्टी बनाऊ, मन्दिर छेउमा भट्टी बनाऊ, कहीँबाट हेर एकछिन, मन्दिर छेउमा भट्टी बनाऊ, कहीँबाट हेर एकछिन, मन्दिर छेउमा भट्टी बनाऊ, कहीँबाट हेर एकछिन, मन्दिरतिर कामुक जान्छ, भट्टीतिर भावुक जान्छ। मन्दिर छेउमा भट्टी बनाऊ, कहीँबाट हेर एकछिन, मन्दिर छेउमा भट्टी बनाऊ, कहीँबाट हेर एकछिन, मन्दिरतिर कामुक जान्छ, भट्टीतिर भावुक जान्छ। मलाई चाहिँ एउटा बेलुन फुट्दा पनि कानुन लाग्यो,
मलाई
मलाई चाहिँ एउटा बेलुन फुट्दा पनि कानुन लाग्यो, मलाई चाहिँ एउटा बेलुन फुट्दा पनि कानुन लाग्यो, ठुला ठुला मान्छेको त उपहारमा बन्दुक जान्छ।
मलाई चाहिँ एउटा बेलुन।
मलाई चाहिँ एउटा बेलुन फुट्दा पनि कानुन लाग्यो, ठुला ठुला मान्छेको त उपहारमै बन्दुक जान्छ। मेरो छोरो खाडी पस्यो, मेरो छोरो खाडी पस्यो। यो शेरको लागि म विशेष आदरणीय गजलकार रवि प्राञ्जललाई धन्यवाद दिन चाहन्छु। यहाँले मलाई केही सुझाव दिनुभएको थियो। मेरो छोरो खाडी पस्यो, मेरो छोरो खाडी पस्यो, मेरै घरको भाडावाल चाहिँ, मेरो छोरो खाडी पस्यो, मेरै घरको भाडावाल चाहिँ यही देशमा कमाएर वर्षै पछि मुलुक जान्छ। मुलुक भनेको इन्डिया। मेरो छोरो खाडी पस्यो, मेरै घरको भाडावाल चाहिँ वर्षै पछि कमाएर यही देशमा कमाएर वर्षै पछि मुलुक जान्छ। निशानामा नियतिको तीर जब अचुक जान्छ, समाएर आफ्नो निधार रुँदै रुँदै बटुक जान्छ। मैले चौथो गजल सकेँ। यो गजल औकात नहुने प्रेमीहरूमा समर्पित।
एकछिन हात उठाउनु त के हो यो? बिरामै हात उठ्या छ त पछाडि। शेरशाह लोकेनजी शेरशाह।
कति कुरा निमुखाको हातभन्दा पर पर्छ, कति कुरा निमुखाको हातभन्दा पर पर्छ, जस्तो तिमीलाई पाउनु मेरो औकात भन्दा पर पर्छ। कति कुरा निमुखाको हातभन्दा पर पर्छ, जस्तो तिमीलाई पाउनु मेरो औकात भन्दा पर पर्छ। यो दलितको रगत मिल्यो चढाउनुहोस् पुजारी बा, यो दलितको रगत मिल्यो चढाउनुहोस् पुजारी बा, यो दलितको रगत मिल्यो चढाउनुहोस् पुजारी बा। मानवताको परिभाषा जातभन्दा पर पर्छ। यो दलितको रगत मिल्यो चढाउनुहोस् पुजारी बा, यो दलितको रगत चढाउनुहोस् पुजारी बा। मानवताको परिभाषा जातभन्दा पर पर्छ। म पत्थर हुँ,
म पत्थर हुँ।
म पत्थर हुँ, त्यसैले हो तिमी बस्ने शीश महल। म पत्थर हुँ त्यसैले हो तिमी बस्ने शीश महल, तिमी बस्ने शीश महल। म पत्थर हुँ त्यसैले हो मेरो स्पर्शको, मेरो मजस्ताको स्पर्शको आघात भन्दा पर पर्छ। म पत्थर हुँ त्यसैले हो तिमी बस्ने शीश महल, मजस्ताको स्पर्शको आघात भन्दा पर पर्छ। यसरी नै ठगेको छ प्रकृतिले नराम्रालाई, यसरी नै ठगेको छ प्रकृतिले नराम्रालाई, यसरी नै ठगेको छ प्रकृतिले नराम्रालाई। मरुभूमि हेर्नुहोस् न, बर्सातभन्दा पर पर्छ। यसरी नै ठगेको छ प्रकृतिले नराम्रालाई, यसरी नै ठगेको छ प्रकृतिले नराम्रालाई। मरुभूमि हेर्नुहोस् न, वर्षाभन्दा पर पर्छ। कति कुरा निमुखाको हातभन्दा पर पर्छ, जस्तो तिमीलाई पाउनु मेरो औकात। अर्को गजल, एकछिन सास लिन दिनुहोस्, यतिले पुग्छ। लालचीको आँखा अघि रुपैयाँका रहर देखिन्छन्, लालचीका आँखाभरि रुपैयाँका रहर देखिन्छन्। रेगिस्तान हो, रेगिस्तानमा मृग तृष्णा अक्सर देखिन्छन्।
रेगिस्तान हो,
रेगिस्तान हो, रेगिस्तानमा मृग तृष्णा अक्सर देखिन्छन्। लालचीका आँखा अघि रुपैयाँका रहर देखिन्छन्। म तिमी धनी छौ नि छन त मेरो साथी,
तिमी
तिमी धनी छौ नि छन त मेरो साथी, म गरिब छु।
धनी छौ नि।
तिमी धनी छौ नि छन त मेरो साथी, म गरिब छु। यस्तो होला जस्तो नदीकै छेउमा त बगर देखिन्छ। तिमी धनी छौ नि छन त मेरो साथी, म गरिब छु। यस्तो होला जस्तो नदीकै छेउमा त बगर देखिन्छन्। यो शेर सुन्नुहोस्, मलाई मेरो देश उत्तर कोरिया जस्तै बनाउन मन छ। मलाई मेरो देश उत्तर कोरिया जस्तै बनाउन मन छ। उत्तर कोरिया जस्तै मलाई मेरो देश बनाउन मन छ। उत्तर कोरिया जस्तै मलाई मेरो देश बनाउन मन छ। हेर्नुहोस् न, त्यहाँ न कोही मालिक देखिन्छ न नोकर देखिन्छ। अब यो शेर सुन्नुहोस्, यी विश्व सुन्दरीहरूलाई हेर्नुहोस्, यी विश्व सुन्दरीहरूलाई हेर्नुहोस् र आफ्नै आमालाई हेर्नुहोस्। महोदय, यी विश्व सुन्दरीहरूलाई हेर्नुहोस् र आफ्नै आमालाई हेर्नुहोस्, आफ्नै आमालाई हेर्नुहोस् र यी विश्व सुन्दरीहरूलाई हेर्नुहोस्। कुन विश्व सुन्दरीहरू हुन् जो हाम्री आमा भन्दा पनि सुन्दर देखिन्छ? चोट नलाग्ने के पक्का छ?
चोट नलाग्ने के पक्का छ निधारमा तिम्रो पनि। चोट नलाग्ने के पक्का छ निधारमा तिम्रो पनि। के पक्का छ चोट नलाग्ने के पक्का छ निधारमा तिम्रो पनि। घर छ यही दिनदुखीको संसारमा तिम्रो पनि। चोट नलाग्ने के पक्का छ निधारमा तिम्रो पनि। घर छ यही दिनदुखीको संसारमा तिम्रो पनि।
शेरजास
वर्षौंदेखि बेरोजगार छौ, बेरोजगारले हात उठाइदिनुहोस्। बेरोजगारमा समर्पित यो शेर। वर्षौंदेखि बेरोजगार छौ, खप्दै हौला म जस्तै। वर्षौंदेखि बेरोजगार छौ, खप्दै हौला म जस्तै। कति कुरा काटिँदा हुन् परिवारमा तिम्रो पनि। घर छ, घर छ, घर छ यही दिनदुखीको।
सुन्दर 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 शेर।
वर्षौंदेखि बेरोजगार छौ, खप्दै हौला म जस्तै। कति कुरा काटिँदा हुन् परिवारमा तिम्रो पनि। घर छ यही दिनदुखीको संसारमा तिम्रो पनि। बालक छँदै लाको माया,
बालक छँदै
बालक छँदै लाको माया मेरै कारण छुट्न पुग्यो। बालक छँदै लाको माया मेरै कारण छुट्न पुग्यो। क्षमा दिनु, दुखाइदिए दिल बेकारमा तिम्रो। घर छ यही दिनदुखीको संसारमा तिम्रो पनि। कालो मान्छेलाई साह्रै हेप्छन्, यो कालाहरूमा समर्पित। ओ मेरो गोरो साथी, ओ मेरो गोरो साथी, ओ मेरो गोरो साथी, तिमी पनि कालै बन्छौ। ओ मेरो गोरो साथी, तिमी पनि कालै बन्छौ। यो शेर सुन्नुहोस्। ओ मेरो गोरो साथी, तिमी पनि कालै बन्छौ। समयको घाम लागेपछि अनुहारमा तिम्रो पनि।
सुन्दर शेर, सुन्दर शेर।
ओ मेरो गोरो साथी, तिमी पनि कालै बन्छौ। समयको घाम लागेपछि अनुहारमा तिम्रो पनि। चोट नलाग्ने के पक्का छ निधारमा तिम्रो पनि। घर छ यही दिनदुखीको संसारमा तिम्रो पनि। प्रेम गर्यौ, अब तिमीलाई निदाउन वर्षौं लाग्छ। प्रेम गर्यौ, अब तिमीलाई निदाउन वर्षौं लाग्छ। प्रेम गर्यौ, अब तिमीलाई निदाउन वर्षौं लाग्छ। बालक जस्तो दुनियाँलाई सम्झाउन वर्षौं।
राम्रो शेर, राम्रो शेर आयो, राम्रो शेर।
प्रेम गर्यौ, अब तिमीलाई निदाउन वर्षौं लाग्छ। बालक जस्तो दुनियाँलाई सम्झाउन वर्षौं लाग्छ। आवेशमा वचन नलाउ,
जास शेर जास जास।
आवेशमा वचन नलाउ, सोच नाता टुट्ला फेरि। आवेशमा वचन नलाउ, सोच नाता टुट्ला फेरि, सोच नाता टुट्ला फेरि। आवेशमा वचन नलाउ, कुनै कुनै सम्बन्ध त बनाउन वर्षौं लाग्छ।
कुनै कुनै सम्बन्ध त बनाउन वर्षौँ लाग्छ। वाह वाह वाह।
यो सोचेर तिमी आफ्नो सङ्घर्षलाई जारी राख। यो सोचेर तिमी आफ्नो सङ्घर्षलाई जारी राख कि छालले पनि पहरालाई फुटाउन पर्छ। तिमीले आफ्नो ख्याल गर्नु, तिमीले आफ्नो ख्याल गर्नु, म नफर्किन पनि सक्छु। तिमीले आफ्नो ख्याल गर्नु प्रिय, म नफर्किन पनि सक्छु। तिमीले आफ्नो ख्याल गर्नु, म नफर्किन पनि सक्छु। फर्के भने पनि मलाई फर्किआउन वर्षौं लाग्छ।
सुन्दर शेर, सुन्दर शेर, सुन्दर शेर।
तिमीले आफ्नो ख्याल गर्नु, म नफर्किन पनि सक्छु। तिमीले आफ्नो ख्याल गर्नु, म नफर्किन पनि सक्छु। फर्के भने पनि मलाई फर्किआउन वर्षौं लाग्छ। बालक जस्तो दुनियाँलाई सम्झाउन वर्षौं लाग्छ।
वाह वाह, साह्रै सुन्दर शेर।
कुनै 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 घटना परिघटनाहरू यस्ता हुन्छन्।
वाह वाह।
कुनै कुनै घटना घटना परिघटनाहरू यस्ता हुन्छन्, कुनै कुनै घटना परिघटनाहरू यस्ता हुन्छन् जसलाई सामु देखे पनि पत्याउन पर्छौँ लाग्छ। प्रेम गर्यौ अब तिमीलाई निदाउन वर्षौँ लाग्छ, बालक जस्तो दुनियाँलाई सम्झाउन वर्षौँ लाग्छ। म अर्को शेर मुक्तक, यो अलिक दुःखसँग सम्बन्धित रहेछ। यति मरियो, यति मरियो, अब अरू मरिने नै ठाउँ छैन।
यति मरियो।
यति मरियो अब अरू मरिने नि ठाउँ छैन। यति मरियो अब अरू मरिने नि ठाउँ छैन। खरानीको फेरि फेरि सल्किने नि ठाउँ छैन। यति मरियो अब अरू मरिने नि ठाउँ छैन। खरानीको फेरि फेरि सल्किने नि ठाउँ छैन। यस्तो अवस्थामा पुगे, यस्तो अवस्थामा पुगे जहाँबाट तिमीलाई, यस्तो अवस्थामा पुगे जहाँबाट तिमीलाई सम्झिने नि ठाउँ छैन, बिर्सिने नि ठाउँ। यस्तो अवस्थामा पुगे जहाँबाट तिमीलाई सम्झिने नि ठाउँ छैन, बिर्सिने नि ठाउँ छैन। हलुङ्गेको, हलुङ्गेको, हलुङ्गे भनेको बुझ्नुहुन्छ होला हार्मोनियम, हलुङ्गेको एउटा प्राचीन कितली जस्तै भएको छु।
राम्रो कुरा। हलुङ्गेको एउटा प्राचीन कित्ती जस्तो भएको छु।
हलुङ्गेको एउटा प्राचीन कितली जस्तै भएको छु। हलुङ्गेको एउटा प्राचीन कितली जस्तै भएको छु, जसको अब शरीरमा कुच्चिने नि ठाउँ छैन। हलुङ्गेको एउटा प्राचीन कितली जस्तै भएको छु। हलुङ्गेको एउटा प्राचीन कितली जस्तै भएको छु, जसको अब शरीरमा कुच्चिने नि ठाउँ छैन, खरानीको फेरि फेरि सल्किने नि ठाउँ छैन। कसैले हात लानु होला, कसैले पाउ काट्नु होला,
कसैले हात लानु होला।
कसैले हात काट्नु होला, कसैले पाउ काट्नु होला। अब बाँकी मेरो आँगन खनिने नि ठाउँ छैन, खरानीको फेरि फेरि सल्किने नि ठाउँ छैन। यति मरियो अब अरू मरिने नि ठाउँ छैन, खरानीको फेरि फेरि। कसैले हात काट्नु होला, कसैले पाउ काट्नु होला, कसैले हात काट्नु होला, कसैले पाउ काट्नु होला। अब मेरो बाँकी आँगन खनिने नि ठाउँ छैन। यति मरियो अब अरू मरिने नि ठाउँ छैन। एउटा गजल। धेरै बेर लाग्दैन सत्यको यकिन भइहाल्छ।
धेरै बेर लाग्दैन, सत्यको यकिन भइहाल्छ।
धेरै बेर लाग्दैन सत्यको यकिन भइहाल्छ। धेरै बेर लाग्दैन सत्यको यकिन भइहाल्छ। मरेको भोलिपल्ट त दुई दिन भइहाल्छ।
वाह यार, वाह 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 यार, वाह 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 यार वाह।
धेरै बेर लाग्दैन सत्यको यकिन भइहाल्छ। मरेको भोलिपल्ट त दुई दिन भइहाल्छ। यो सादा आँखाको सपना सादा रहँदैन। यो सादा आँखाको सपना सादा रहँदैन। यो सादा आँखाको सपना सादा रहँदैन। तिमीलाई देखेपछि रङ्गिन भइहाल्छ। यो सादा आँखाको सपना सादा रहँदैन। तिमीलाई देखेपछि रङ्गिन भइहाल्छ। मरेको भोलिपल्ट त दुई दिन भइहाल्छ। तिमी सरकारमा छौ, म प्रतिपक्षमा छु। तिमी सरकारमा छौ, म प्रतिपक्षमा छु। हाम्रो फर्जी लुकाछिपी एकछिन भइहाल्छ। तिमी सरकारमा छौ, म प्रतिपक्षमा छु। हाम्रो फर्जी लुकाछिपी एकछिन भइहाल्छ। यो शेर सुन्नुहोस्, यो शेर सुन्नुहोस्, यो शेर सुन्नुहोस्।
ती प्रिय पात्रहरू जसलाई सम्झिराख्छु म, ती प्रिय पात्रहरू जसलाई सम्झिराख्छु म, ती प्रिय पात्रहरू जसलाई सम्झिराख्छु म, नसम्झे त मेरो चोट अर्थहीन भइहाल्छ। धेरै बेर लाग्दैन सत्यको यकिन भइहाल्छ, मरेको भोलिपल्ट त दुई दिन भइहाल्छ। धन्यवाद। म अर्को गजलमा गएँ।
सकियो जस्तो लाग्यो। चारवटा
सकिएछ।
गजल सकिएको छ, चारवटा। म पनि हो कि जस्तो लाग्छ। उहाँको चरण सकियो जस्तो लाग्छ है। अब चारवटा भइसकेको छ। गजल पास, एउटा पास, गजल पास, एउटा पास।
एउटा गजल एक्स्ट्रा, यो फाउमा पाएको गजल, फाउमा पाएको एउटा गजल म बोनस भन्छु, वाचन गर्छु। अगेनाको भुङ्ग्रोभित्र निदाउनु पर्छ, अगेनाको भुङ्ग्रोभित्र निदाउनु पर्छ, तलवारको धारमा जीवन बिताउनु पर्छ। अगेनाको भुङ्ग्रोभित्र निदाउनु पर्छ, तलवारको धारमा जीवन बिताउनु पर्छ। यो शेर सुनिदिनुहोस्। तपाईँको घर खोइ, अगेनाको भुङ्ग्रोभित्र निदाउनु पर्छ, तलवारको धारमा जीवन बिताउनु पर्छ, तपाईँको घर खोइ भन्छन्, भन्छन् घरमै आएर,
तपाईँको घर खोइ भन्छन् घरमै आएर।
तपाईँको घर खोइ भन्छन् घरमै आएर। यार महोदय, कस्तो कस्तो झुपडीमा अटाउनु पर्छ। तपाईँको घर खोइ भन्छन् घरमै आएर, कस्तो कस्तो झुपडीमा अटाउनु पर्छ, के के गर्नुपर्छ पर्छ गरिब भएपछि, के के गर्नुपर्छ पर्छ गरिब भएपछि, दाँतमा कैयन ढुङ्गाहरू चपाउनु पर्छ। अब यो शेर सुनिदिनुहोस्। कति कति हाँस्छस्, कति हाँस्छस्, तँलाई दुःख पीडा छैन भन्छन्। कति हाँस्छस् तँलाई दुःख पीडा छैन भन्छन्। कति हाँस्छस् तँलाई दुःख पीडा छैन भन्छन्। कति हाँस्छस् तँलाई पीडा छैन भन्छन्। कति हाँस्छस् तँलाई दुःख पीडा छैन भन्छन्। मलाई थाहा छ दुःख कहाँ लुकाउनु पर्छ।